हुन्छ। अब दिदी पनि केही दिनमा फेरि काठमाडौँ जाँदै हुनुहुन्छ गाइस, तपाईँहरूलाई थाहा।
जानु गयो ल।
बाबा त गए, बाबा उहाँ पुगिसक्दा पनि उसले गाइस आजको भ्यू पोखराबाट, पोखराको भ्यू देख्न सक्नुहुन्छ हामीले।
हेरी फेरि गरेको।
So hello family, welcome back to my new video. I सबजना एकदमै सन्चै नै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ भ्लगको सुरुवात धेरै दिनपछि चाहिँ पोखराबाट भएको छ र मेरो रुमबाट बुढा र बेबीबाट। आज चाहिँ बेबीलाई नुहाइ, आफै कसरी राम्रो देखिनु भएको, बेबीलाई नुहाइदियौँ हामीले आज स्वाट्ट पारेर है। अनि हामी पनि अब नुहाउनु पर्ने हुन्छ। यता देखाउनु न बेबीलाई, यता बेबी आइमा भाकाले उठा हो। ऊ चाहिँ उठ्ने बित्तिकै मान्छे खोज्छ क्या, यता र यता खोज्छ, देखेन भने चाहिँ रुन्छ, देख्यो भने चाहिँ मुसुक्क हाँस्छ कि। अनि यसको नङ काटिदिएँ, यसलाई नुहाइदिएँ, नुहाइदिए भ्याएर अनि त्यसपछि गएर अब सानो कपाल काट्ने अरे। अनि बुढाले कपाल काटी भ्याएपछि चाहिँ फेरि अनि आएपछि अनि सानो नुहाएपछि अनि मनाउँछु। हामी चाहिँ पालि शान्ति नुहाइधुवाइ गर्नु पर्ला हामी सोचेको छौँ। अहिले चाहिँ म खानाहरू खाएर चाहिँ भाँडाहरू माझेँ, भाँडासाँडा माझेँ। बेबी चाहिँ ऊ हाई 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 कत्ला कत्ला आयो हाई हाई गर्दैछ ऊ चाहिँ। अनि यहाँ चाहिँ मैले ट्याक्क लगाएर किचनहरू सरसफाइ गरेँ नै भन्नु पऱ्यो होइन, सफा गरेँ। भाँडा चाहिँ यहाँ ल्याएर राखेको छु है, भर्खरै माझेको, यो तर्किँदैछ। कपडा त अब हिजो पनि देखिहाल्नु भयो, आज पनि देखाइदिएँ, यति धेरै छ भन्ने कुराको त कपडाको त साध्यै नै छैन है। जाने त अब जाने साने कहाँ जाने छुनु कस्तै हेरेको हेरेको रुने।
ल म सर्ट।
सानोको कपाल चाहिँ अहिले चाहिँ यत्रो छ, दुईचोटि बाट्न नि मिल्छ मजाले हो नि त दाइ।
हुन्छ। कुनै
ट्याक ट्याक ल गयो गयो कपाल गयो। मलाई अस्ति कपाल काट्दा रोतेँ, आज भूषण भुर्तेलको केटा मान्छेलाई त के भएर रुन आउँछ र बुढा, आउनु होला।
आउँदैन।
ए यस्तो कपाल भन्छ होला। यो चाहिँ कपाल चटचट काट्दै हुनुहुन्छ उहाँलाई चाहिँ अब कपाल अनि कपाल फेरि हाल्छ है होइन।
किन रोनु पऱ्यो होइन? कपाल भने फेरि कसलाई याद
मैले सानो बेली यस्तरी हेर्नु भएको छ नि उहाँले चाहिँ आज के भयो सानो। उहाँ चाहिँ उठ्नुभयो अनि उठ्ने बित्तिकै अनि त्यसपछि गएर प्याम्पस फेरिदिनु लगाएको त प्याम्पस खोल्ने बित्तिकै सु गरेर सबै नाना भिजाएर फेरि एक्सचेन्ज गर्नु पऱ्यो गाइस, फेरि अर्को लुगा लाएर ल्याउनु पऱ्यो। भर्खरै नुहाएर लगाइदिएर नुनु गराएर उठाएको त यस्तो अलिबिजो गर्नुहुन्छ दिनमा यस्तरी। कति जोर थाहा छ तिमीलाई? 6-7 जोर कपडा त तिम्रै धुनु हुन्छ अनि मान्छे पागल हुँदैन? हँ ए त यो नि भर्खर उठेको भएर हाँसेको होइन, खेलेको होइन, अहिले एकछिनमा त फुट्छ। अनि त्यो बाबाको कपाल काटेछ, उसको बाबालाई छोयो भनेर हेरेको हेरै हेरेको हेरै सक्यो उसले चाहिँ उता उतै। म चाहिँ घुमाउँदै उसलाई यसो यसो घुमाउँदै घुमाउँदै बोलाइरहेको छु बेबीलाई चाहिँ। दाइ चाहिँ आफूले कपाल काटिदिँदै हुनुहुन्छ भूषण भुर्तेलको। वाउ। हिजो अस्ति भर्खरै काठमाडौँबाट के आएको थिएँ अनि भूषण चाहिँ फेरि काठमाडौँ इमर्जेन्सी जानुपर्ने भयो केही कामले गर्दा होइन। अनि मोबाइल पनि त्यहीँ छुट्यो होइन हाम्रो। स्पेसली त मोबाइलै छुट्यो गाइज, किनकि हामी जहाँ बसेको थियौँ त्यही रिसोर्टमा नै। अनि उहाँलाई देख्न सक्नुहुन्छ न्यू लुक, कपाल सपाल काटकुट गरेर। अनि यहाँ चाहिँ ब्यागहरू रेडी गर्नुभएको छ निस्किनको लागि। अब चाहिँ ऊ त्यो चाहिँ देख्न सक्नुहुन्छ सोनदिदीसँग।
हेर न बोलेको यो
ओइ जाने
अब जाने बेला हिरो भएर गइन्छ, उता गएपछि जिरो भइन्छ फेरि।
बाटोमा हिरोले।
त्यो भनेको कला हो नि त होइन।
बाटोमा हिरो तर यस्तो ड्रेसअप चाहिँ सुहाउने रहेछ हो।
चाहियो ओइ सानो बाबा त जान लाउनु भएछ नि त, अब के गर्नु हो?
कालो ज्याकेट स्याकेट चट्टा, कालो ड्रेस पनि सुहाउने रहेछ कि।
ल
नमस्ते भन्दैन, लक्ष्मी नमस्ते
आयो
त्यहाँ एसेप्ट गर ल,
भनिदेऊ, नमस्ते भनिदेऊ,
आयो हेर्नु सानो
एकछिन गर न, एसेप्ट गर, म आउँछु।
नमस्ते भनिदेऊ। यत्रो दिनसम्म रोजेको भएर र मान्छे नि।
यस्तो आएको के
यो पनि समाइदियो ल।
क्वालिटी किन यस्तो आएको? ए ठिकै रहेछ।
यो मान्छे राम्रो भएर।
उहाँको चाहिँ अब यो लिएर यिनीहरू लिएर ढ्याङढुङ लाएर अब हिँड्न लाग्नु भएको छ। अनि बेबी चाहिँ त्यहाँ खेलिरहेको सोन्जीसँग, सोन्जी पनि नुहाउने अरे। सोन्जी तल गएर फेरि मिसिन अन गर्नुपर्ने भयो, कुन चाहिँ पानी लगाएको चलाइसक्यो।
म त आउँदैन मिश्रण गर्न।
अनि जान्नु नि त अहिले
जाउँ तिमीले तलसम्म भाइलाई छोडेर हिँड, हामी तिनजना जाउँला। ओइ यसले चाहिँ जे पनि मुखमा हान्ने रे, छ्या नटी।
तिमी तलसम्म आउँदैनौ?
ल हिँड जाऊँ
आउँछु।
अनि
तलसम्म जाऊँ, अनि मेसिन अन गरिदेऊ, म नुहाउँछु।
ल हिँड्नु त ब्याग बोकेर।
अनि
अनि दिदी नुहाउँछ नि, त्यसपछि किचनमा भाँडाहरू माझ्नु त्यस्तै छ, यसमा भद्रगोल छ आज।
आएर नुहाएर आएर म हेर्छु।
ल यहीँ टिका लगाइदियो, यहीँ यहीँ।
यहीँभित्र लाऊँ न त नि, बाहिर भन्दा पनि
म यहाँ आउँछु,
ढोकामा बसेर टिका कहिले लाउनुहुन्न भन्छ कि मान्छेले।
एउटा भित्र एउटा बाहिर गरेर।
खुट्टा।
होइन कि म भित्र तिमी बाहिर कि, ए म बाहिर तिमी भित्र कि।
दिदीले त कसरी समात्नुहुन्छ त नि, कसरी लगाइदिने त?
कस्तो कसरी लगाइदिने?
यो
ए दिदीलाई देऊ न एकछिन।
ए फुच्चेलाई नि अनि
ए त्यहाँबाट समाउनु फुच्चेलाई एउटा हातमा एकछिन त होइन।
फुच्चैलाई छ त फुच्चैलाई वान नबलिदिउँ।
ल यो फेरि यस्तो यस्तो गरेर फर्किन्छ कि ऊ यसले हातले उस गरिदियो।
यस्तै डन हुनुहुन्छ। बरु बाबा एकछिन फुच्चेलाई ल्याउनु त नि, बाहिर जाने
अँ।
फुच्चे त नामै फुच्चे भयो भाइ यसको त।
दिदीले फुच्चे फुच्चे वानमा गर्नु न, फुच्चे फुच्चे भन्दा भन्दा फुच्चे नै भयो।
आऊ छोरा।
वानमै हो।
आउ त यहाँ हेर।
टिक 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 टिक। अनि दिदीलाई चाहिँ जस्तोमा दियो त्यस्तो हो क्या दिदी चाहिँ बितिसकेको छ। अब कति छिटो सुकिसकेछ भर्खर
ल अलिअलि टिपिक्क मात्रै लगाइदिँदा हुन्छ कि?
हो।
अँ टिपिक्क मात्र भयो हुन्छ।
हेर्नु न त सुकिसकेछ भने अझ त अझ थपेको।
टिपिक्क ल टिपिक्क मात्रै।
राम्रोसँग जानु के भन्नु,
राम्रोसँग जानु, गर्न लागेको काम।
आँटेको काम चाहिँ पुरा होस् है। जानु ल, तिमी पनि त्यो बच्चालाई लगाइदिएको सबै पुरा हुन्छ अरे क्या। चुटुक्क भन्नुहोस्। छ्या कुची ढोका बाबु होइन, कुची ढोका बाबु।
ल भयो।
मस्केको त मस्केको खुट्टा ढोक्नुपर्छ र, खुट्टा ढोक्नुपर्छ र पर्दैन।
हजुर पर्दैन।
बाबा जाने अब हामी बाबासँग नजाने, हामी चाहिँ आमा छोरा अब रैला गर्ने घर बसेर बाउ भने घर जान्छ र हामी चाहिँ रैला गर्ने हो क्या बुढो।
ल
आऊ जाउँ तलसम्म गइमा। आऊ।
के अरे गई अरूले चाहिँ चापी लाउनु पर्दैन एकछिन त हो।
यो चाबी लगाइदिनु ल। लगाइदिनु लगाइदिनु, भित्र छ चाबी।
अरूले गई बुढी माइत हाई सुक्खै भएको छ भन्छ, म चाहिँ गई बुढो गए बुढा बाहिर हाई सुक्खै। हजुर
के भन्ने
मलाई पनि अलि अलि पिउ पिउ लगाएको छापाले भन्छ नि बाबालाई। अब हामीले त त्यस्तो त भन्न मिलेन है। अनि सानो चाहिँ आफ्नो कामले पनि जानु भएको पर्सनल काम र अनि फोन चाहिँ अहिले चाहिँ यो नेपाल क्यान बोममा चाहिँ तपाईँको फोनहरू चाहिँ कोरियर नगरिदिँदो रहेछ। अब कसैले चोरीको माल हो कि त्यस्तो सोच हुँदो रहेछ क्या, कारणले गर्दा चाहिँ नदिनु हुँदो रहेछ। त्यही भएर नेपाल क्यान बोमले के दिदी मोबाइल कोरियरै नगरिदिँदो रहेछ नि।
ओइ कहाँ हुँदैन, मेसिन चलाउँछ अहिले।
म चलाउँछु, आउनु। अब चाहिँ जान लाग्नु भयो सानो चाहिँ। अस्ति भर्खर आएको है काठमाडौँबाट, नआएको भए नि हुने रहेछ है भूषण त। अन्त केही भएन, मोबाइलले गर्दा पनि र अरू पर्सनल कामले पनि जान पऱ्यो भूषण चाहिँ। काम त घुम्कुलो लिनु।
आऊ ए सानो, आजभोलि चाहिँ मसँग डेन्जर मान्छ कि यो त।
अब झन्डै ठोक्यो। बाबा जानुभयो, बाबा जानुभयो।
ऊ हेर त।
कहाँ लैजानु भयो त बाइक?
कहाँ लाग्दैन,
चिरिक्कै घाम ला।
आउनु त्यहीँसम्म फर्काउने र।
म के लास्टै त्यहाँ त अति टाढा बाबुलाई लिएर त कहाँ हुन्छ त है, यसलाई त घाम हुन्छ नि त हामीलाई भन्दा पनि। ए मलाई त अस्तिको चटपट खानु मन लाग्यो त्यतिखेर।
अहिले खाना चटपट पनि
अहिले हामी चटपट खानु जाने है सानो, बाबा गएपछि।
चटपट मलाई यहाँ भुषण यहाँ तपाईँले बिगार्ने भन्छ मलाई अहिले फेरि।
बाबा गएपछि त्यो माइजूलाई भेट्न पनि जाने आज? माइजूलाई नभेटेको पनि धेरै भएर त 2-3 हप्ता भयो।
आज जाने म नुहाइ नुहाइ गर्छु अनि जाने हस्।
तपाईँ नआउनु अनि म यताउति सरसफाइ गर्छु अनि जान्ला कि है। म सफा गरेर गएपछि मन पनि आनन्द हुन्छ क्या, कोठा सफा भएपछि चाहिँ। त्यही भएर अनि सानो चाहिँ बाइकहरू फर्काउँदैछ।
पैसा हाल्नु
ल तपाईँलाई कस्तो सुहानी सानो यो कपाल काटेपछि है दिदी,
मैले भाइलाई हिजो भाइ तिमीलाई कति राम्रो देखेछ कपाल काटेर भन्दै थियो।
उज्यालो देखियो क्या फेसहरू होइन, त्यो झ्याङ्ग्रेङ जस्तो देखियो होइन।
गोरो देखेछ क्या
जाँगर गाइस, मेरो बुढाको यो कपडा चिसै छ क्या, हिजो धोएको कपडा।
कहाँ अब गर्मीको सुक्छ यो सबै, मान्छे सुक्छ, मान्छे चिसो होइन।
फुल ब्ल्याक हेर्नु न, यो बाइक पनि सेतो र रातो छ, हेरे रातो के भने होला है मैले, कालो र सेतो छ।
सेतो र कालो।
अनि उसको ड्रेसअप पनि यो कालो र सेतो छ, अनि ब्यागधरि कालो र सेतो हेर्नु नि त्यहाँ। अरू त छोडिदिनु न ब्यागधरि, अनि मान्छेको कपाल चाहिँ अलिकति ब्ल्याक भएन।
तर एक्लै पनि लङ टुर गर्न मजा आउँछ होला है।
अहिलेसम्म गर्नु भएन र?
एक्लै गरेको छैन नि,
हो। सो गाइज उहाँ चाहिँ अब प्याक फुक गर्दै हुनुहुन्छ, ब्यागहरू देख्न सक्नुहुन्छ।
एकजना एकजना साथी हुन्थे।
हेर्नु छोराले कस्तो हेरेको, सानो ओइ छाना, ल तिमी पनि लङ टुर गर्ने होला बाबासँग।
ऊ त बाउ जानलाई गरी हेरिरहेको छ बिचरा।
अचम्मै बाबा जान लाउनु भयो भनेर हेरेको हेरै गरेछ। अब एक हप्ता जति उसले बाबालाई भेट्न नपाउला जस्तो छ गाइज। सो त्यही भएर पनि होला हेरेको हेरै गरेको बाबालाई चाहिँ उसले होइन।
खस्ला नि भाइ।
मजाले गर्नु है सानो।
छ
अस्ति एकचोटि दिदी भूषण र म लङ टुर जाँदाखेरि ब्याग त खसिरहेको रहेछ, हामी त उहाँ पुगिरहेको कस्तो भएको थियो नि है सानो त्यति बेला। अनि सो अब चाहिँ प्याकिङहरू प्याक गर्दै हुनुहुन्छ उहाँले चाहिँ। यस्तो डोरीहरू भयो भने चाहिँ धेरै सजिलो हुने क्या है। यो डोरी चाहिँ नबिर्सी ल्याउनु ल आउँदा नि
के काम अब?
लाग्छ नि सानो, यो कपडाहरू सुकाउनको लागि त्यहाँ झुन्डाउनु मिल्छ कि बच्चाहरूको लुगाहरूको लागि है।
बच्चाको लुगाहरू।
अहिले पो तपाईँले यो बाइक लिएर जाँदाखेरिको लागि बाइकको लागि भनेर राखेँ मैले। त्यहाँ अब अड्काउने घड्काउने काम छाने बाबा त जाने भयो अब तिमीलाई छोडेर।
कस्तो
उसलाई मतलब छैन उसलाई, यत्रो छ बिचरा बुझ्ने नै भएको छैन अनि के थाहा उसलाई। अबे बाबुको यहाँ यो त जहिले नि यस्तै गर्छ नि दिदी। ल हेर्नु अहिले पनि यो के रातामपुर यहाँ हात।
के हो? टिका हो?
अँ
टिका के?
मलाई त बल्ल राम्रो आयो।
बिचरा कपाल लाग्ने बाबु
मैले चाहिँ 4Kमा राम्रो राम्रो रहेछ गाइस, अझै मिलाउँदै हुन्छ। ल ल निस्किनु अब।
निस्किन्छु म। ल छोरा, अब पहिला सोधमा तिमीसँग हल्का छु। आउनुहोस् नि, आउनुहोस्, आउनुहोस् नि, आउनुहोस्।
जान्छ आज।
साने बाबा चाहिँ जाने।
दिदीसँग त काठमाडौँमै भेट हुन्छ है मेरो अब, के हुँदैन?
हुन्छ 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 हुन्छ।
हुन्छ होला नि।
अब दिदी पनि केही दिनमा फेरि काठमाडौँ जाँदै हुनुहुन्छ गाइस, तपाईँहरूलाई थाहा नै छैन।
के भने गयो ल।
यिनीहरू
सरप्राइज छ।
दिदीभाइ सँगसँगै निस्केको निस्के खाने यार।
म त बाहिर जानु।
दिदी धरी बाहिर जानु लाउनु भएको छ अब चाहिँ होइन। किन हो र नमिल्ने?
12 तारिक, 12 तारिकको फ्लाइट छ यार।
ल ल ल, म ढिलो हुन्छ सर।
जाऊ बाबा जाऊ भन्छ। जति चुप्पा खायो त्यति खानु मन लाग्छ छोरोसँग त।
ल दिदी गएँ म, राम्रोसँग बस्नु, यता आउनु न।
ल ल
ल राम्रोसँग बस्नु है।
अब झन् दिदी झन् जाने दिन आइसक्यो।
ल बाबुलाई नि समात्नु, लक्ष्मीलाई तल लिएर जानु है।
बरु भुषणले त काठमाडौँमा
ल
आइज,
कति छ नि त।
यसलाई तल लिएर जानु है।
ल,
के न्यु खोजेको?
गएँ म,
तल घर जाने हो आज, मामालाई भेट्ने, माइजूलाई भेट्ने हो।
So bye bye.
Bye bye
चलो कस्तो गरी बाबा जान लाए, बाबा जान लाए, ठुलो बाबा जान लाए। हेर्नु कस्तो गरे उसले ऊ चाहिँ
bye bye bye.
हेरेको हेर न कस्तो छ।
हाँस्छु नि एकचोटि, हाँस्छु नि।
हेलमेट हेऱ्यो कि उसले।
जाने हाँस्यो बल्ल, यो पो खोज्यो भने। बाई बाई। ल दिदी गएँ, ल लक्ष्मी गएँ।
ल बाई सानो, ल बाई।
ल ल भाइ, राम्रोसँग जाऊ है, त्यहाँ बिस्तारै चलाऊ है बाइक।
ल हुन्छ हुन्छ दिदी।
बाटो काठमाडौँको
रेनकोट हाल्यौ?
खोलिदिनु त पछाडि यसो रेनकोट हाल्यो भने
रेनकोट
ऊ कहाँ भाइ रेनकोट?
बाहिर माथि छ, म जानु मिल्दैन।
जाऊ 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 भाइ, साकेर चाबी लौ।
म रेनकोट ल्याइदिन्छु है त।
यो बाइक छोडिदिनु पर्दैन।
बाई, ल राम्रोसँग जानु है, message गर्दै गर्नु।
Bye bye
ल बाई।
बाई भन्ने।
bye.
बाबुलाई छोरोलाई छोड्न मन नलाएर
ननिस्किने उसले क्या नि
छोयो बाबा त गए।
हेऱ्यो फेरि फेरि
बाबा उहाँ पुगिसक्दा पनि उसले आँखै झिमिक्क नगरी हेर्ने बाबालाई त। ल अब उसलाई रिस उठ्यो।
ऊ यताउति हेरेर फेरि खोजेको थिएँ।
सानो अब बेलुका बाबा खोज्छौ नि त आज तिमीले त तनाव हुने हो।
जाम गइसक्यो गाडी। पानी खाइसक्यो।
ल सो गाइस जति चाहिँ नहुने रे होइन। केक आएको थियो, मम्मीले चाहिँ केक ल्याइदिनु भएको थियो नि, आलुले हेर्नु नि यस्तरी अम्ला हाल्दो रहेछ, घिनास्टिक बनाइदियो चाहिँ। अनि बेबी चाहिँ उसको माइजूसँग गयो तल घर, दुध तन्न खाएको थियो क्यारे, मानिरहने ल्याइदियो भन्यो। अनि मैले हिजो कमेन्टमा के मैले खानाहरू पकाएको भिडियो बनाएर हालेको थिएँ, त्यसमा कमेन्ट आएको थियो यो कराईको बारेमा, यो कराई कालो भयो यस्तो उस्तो भनेर कमेन्ट आएको थियो। म के भन्छु भने यो कराई मैले बिहे गर्नुभन्दा अगाडि नै भुषणले खानाहरू बनाउँदाखेरि चाहिँ यसरी यो डढाएको भएर कालो भएको, यो तपाईँ आफै आएर घोटे पनि जाँदैन क्या यो मैले कति घोट्दा नि। सोन दिदी यो कराई के तपाईँले कहिले काहीँ धुँदाखेरि घोट्दा पनि जान्न है त, जान्छ जान्न अरे जान्नु नि त नि। हिजो कमेन्टमा आएको थियो कि यो कराईको बारेमा के, अनि यो कराई नै त्यस्तै हो कि। अब तपाईँहरूलाई हजारचोटि त मैले भन्न सक्दिनँ, ल आफैले हेर्नु न, यो जति घोटे पनि नजाने भएको हो कि यो नजाने भएर हो। कुनै यो फोहोरो भएर फोहोरी भएर यसरी खाएको उस्तरी खाएको भनेर कमेन्ट गर्नुभन्दा अगाडि अलिकति बुझेर गरिदिँदा अलिक राम्रो हुन्छ कि। त्यसो त यही भाँडा पनि त यही फोहोरो हुन्थ्यो होला, यही भाँडा पनि त यस्तो कालो हुन्थ्यो होला, हुन्थ्यो होला नि त, यो भाँडा पनि त कालो, यो भाँडा पनि त अब म बिहे भएपछि लिएर आएको। अनि अब यो भाँडा अलरेडी आफै कालो छ होइन, आफै कालो छ। यो भाँडा र मैले गोरो बनाउँछु भने गोरो बन्छ बन्दैन नि त, हो त्यो पनि त्यही हो कि। यो कराई पहिले नै कालो थियो, त्यो भएको भएर चाहिँ कालो भएको हो, कुनै मैले कालो बनाएको धुन नजानेको त्यस्तो चाहिँ होइन। कमेन्ट गर्नु अलिकति बुझेर गरिदिनु होला। अब यही कुकर पनि त कालो हुन्थ्यो होला, यही पनि त कालो हुन्थ्यो होला होइन। यदि मैले भाँडा माझ्न नजान्ने भए, मैले फोहोरो भाँडामा खाने भएको, घिनास्टिक भाँडामा खाने भएको भए त सबै कालो हुन्थ्यो नि त, भएन नि त। किन भन्दा त्यो भाँडा अब केटा मान्छे बस्दा पहिले उसले नै कालो बनाएको भएर नै त्यस्तो भएको गाई छ नि। अहिले यो ग्लुकोज, यो वाला ग्लुकोज यति मिठो है, यो ह्याङओभर हुने मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट छ। निम्बु पानी अनि ट्याङ अनि म्याङ्गो, तर टिन थरी थियो, तर आधी हुने के एकदमै थोरै चाहिँ थोरै नै हुँदो रहेछ डिब्बामा चाहिँ है, महँगो तर थोरै हुनेवालामा। यसमा चाहिँ बोतल आएको थियो, I think यो बोतलको पैसा लिएको जस्तो लाग्यो मलाई चाहिँ है।
अनि अर्को चाहिँ ग्लुकोज योवाला लिएर आएको थिएँ, ग्लुकोज र त्यहाँ लिएर आएको थिएँ मैले चाहिँ खाना लिएर। अनि बाबु चाहिँ अब तल घर गएको छ, अब ऊ चाहिँ कति बेला आउँछ I don't know है। को को हुन्छ म जस्तो केक लभर चाहिँ? सोधी तपाईँ केक खाने? ए तपाईँले त गुलियो खानुहुन्न है, खाने हो? त्यही पनि सोधेँ। दिदीले चाहिँ कहिले गुलियो खानुहुन्न, खोइ किन हो, गुलियो मन पर्दैन अहिले दिदीलाई चाहिँ। अनि मैले चाहिँ भाँडाहरू माझेँ, किचन सफा गरेँ, कोठा पनि सफा गर्दैछु, त्यहाँ चाहिँ गरेँ। अब यहाँ बडाल बुडुल गर्नु छ, यता चाहिँ गर्नु छ, दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लस्करै यो कपडाहरू धोएर सुकाएको। हजुर पर्देलाई रुवाउनु, पर्देसँग मानिने छोरो तिमी यति पनि नमानेको हो, पर्देले लगाइदियो हो त।
कहाँ चाउचाउ लिएर आउनु, चाउचाउ बनाएर म बनाउँछु चाउचाउ। ऐ
त्यस्तै हो मेरो कोही छोरी त यस्तै हो भन्थ्यो नि मैले तँलाई।
रो अब नि रो, अब रोक होइन, अब रो रो।
भन्ने बित्तिकै हो। यहाँबाट पुगेको मात्र थियो कि होइन?
पुगेर के राख्न भ्याएको थियौँ, रोइहाल्यो नि।
अझ मैले सोध्नु लाग्यो भनिरहेको थिएँ कि दिदी तपाईँ चाउचाउ लिनु जाँदाखेरि एकचोटि फोन गर्नु है, बाबु रोयो भने चाहिँ लिएर आउनु है भने चाहिँ लैजा सुन्नु पनि बोल न एकचोटि भन्छ।
बेबी आऊ आऊ, अब त रुने आफ्नै घरमा छु मान्छे ऊ मान्छे अघि त माने थियो है, उहाँको त कस्तो नमाने।
ल जाऊ पाँच जाऊ। अहिले चाहिँ दिदी सानो गर्नु, दिदी सानो गर्नु। ल
ल भयो, यही हो लाने, यही हो ल्याउने भनेर ल भयो त, नजाऊ त, नजाऊ नजाऊ, भयो, दुःख मन नमानु, प्लिज स्टप, ओभर एक्टिङ भयो धेरै, रुक, नरौ, बस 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 बस, जेन भुत्तेल यहीँसम्म थियो रोको।
ल ल ल किन हेर त एलेक्स जति गिटी गिटी
रो र नि आँसु ढिका झारेर रो र भगवान्, लान्न लान्न अब लान्न।
हेर त यही पत्तेले हो, यही पत्तेले। यसरी सुतायो भने चाहिँ सुत्छ क्या बाबु, नत्र चाहिँ सुत्दैन, नत्र झस्किने झस्किने गर्छ घरिघरि चाहिँ होइन। अनि म चाहिँ औँला फोन लगाइदिएछु, तर एकदमै धेरै टाढा गरेर लगाइदिएको छु नआओस् भनेर चाहिँ है। अब हेर्नु चाहिँ यहाँ दिदीलाई चाहिँ म यसरी सुताइदिएको छु बेबीलाई चाहिँ।
होइन, 2-3 महिनामा आउँछु।
र अनि दिदीले चाहिँ यहाँ चटपट सादेको बनाउ, यो सादेको लागि होइन, यो चटपट सादेको बनाउनु लाग्नु छ। केही चौचौ लिएर आएर भुजा लिएर आएर अनि यो चाहिँ हामीले पकाएर खाने अन्डा चाहिँ यहाँ छ नि त। सो त्यही भएर उहाँ पानी आइसक्यो दिदी, त्यो कटिङ देखेर मात्रै कति बेला खानु जस्तो भइसक्यो मलाई चाहिँ, त्यो कटिङले गर्दा मात्र पनि।
हजुर ए आउनु न त,
अनि त्यसपछि गएर मेरो बेबीलाई चाहिँ आज चाहिँ मैले यहाँ चाहिँ अन्डाहरू दिनुपर्ने छ बनाएर अलिअलि।
मलाई
अनि मलाई चाहिँ बेलुका यति नै खाना छ कि, अब एक्लै छु, एक्लैलाई जे खाए नि भयो होइन।
हजुर
अनि अर्को कुरा भनेको यहाँ गाभा मम्मीले बिहान ल्याइदिनु भएको थियो, बिहान खाएँ। अनि यहाँ राख्छु अहिले चाहिँ गाभालाई, अहिले दिउँसै राख्नुपर्ने थियो पऱ्यो, बिर्सेछु मैले, फ्रिजमा राखिदिएँ गाभा चाहिँ।
हजुर
र बेलुका चाहिँ म आफूलाई अन्डा फ्राई गरेर बनाउँछु, दुईवटा अन्डा हो फेरि, एउटा होइन, दुईवटा अन्डा ट्याक्क फ्राई गरेर बनाएर।
ल आउनु त ल म तपाईँलाई एकछिनमा फोन गर्छु, म त्यहाँ खाजा बनाउँछु कि।
अनि त्यसपछि यो कहाँको दिदी के पखालेको हो खुर्सानी के पानी आयो यहाँबाट सार्नुभएको पानी भनेको कि बिहानीबाट के
ल गरम भयो मन लाग्नु त त्यति बेला।
हो। अनि सो आज चाहिँ सोनु दिदीले बनाइदिनु। अब केही दिनमा सोनु दिदी पनि जाँदै हुनु, अन्डा यहाँ छ, यहाँ छ अन्डा।
खोइ अन्डा
सोनु दिदी पनि जाँदै हुनुहुन्छ हामीलाई छोडेर। जान मन लागेको छ तिमीलाई हामीलाई छोडेर?
लानुपर्छ।
के गर्नु होइन, सधैँ बसेर पनि हुँदैन, कमाउनै पर्यो।
कतिवटा बनाइदिउँ अन्डा? दुइटा।
दुईवटा दुईवटा चचरा दुइटै बनाऊँ न। अनि अब सधैँ यहीँ बसेर पनि त हुँदैन, जानु त पर्यो।
यसमा पनि अन्डा फ्राई गरेर आयो भने चाउचाउमा चाउचाउ साथै मिठो हुन्छ।
मिठो हुन्छ र? हो हुन्छ, एउटा बनाउनु त नेक्स्ट।
अन्डा फ्राई गरेर हाल्नु
हल्का सानो गर्नु नि त ग्यास, यो त त अति छिटो तात्छ, बाहिर बाहिर गयो कि ग्यास कराईले बिचमा हाल्नु पऱ्यो। अनि त्यहाँ चाहिँ दिदीले अब पकाउँदै हुनुहुन्छ ट्याक्क लाएर।
पहिला अन्डा फ्राई गर्नुपर्छ।
आज चाहिँ दिदीले पकाएको खाना पाउनु भयो होइन दिदी? मैले तपाईँले पकाएको चाहिँ खाएको छैन नि, कहिले खाएको कहिले पनि खाएको छैन, यत्रो भयो चिनेको अहिलेसम्म खाएको छैन, कहिले पकाएर दिए भए पो खान्छु।
अन्त खाएन। ए खसीको मासु बनाएन काठमाडौँ हुँदा,
जाबिनी त मैले खाने मासु बनाएर के हाल्छ र,
अचार बनाएको अचार खाएको थियो।
त्यही पनि रन्जित दाईको लागि भन्न नमिल्ने। रन्जित दाईहरूलाई चाहिँ गेस्ट बोलाएको थियौँ हामीले त्यो बेलामा, एज अ गेस्टको रूपमा त्यति बेला चाहिँ खाना खानको लागि। अनि दिदी है हो है, अनि खाना खान बोलाएको बेलामा चाहिँ दिदीले चाहिँ खसीको मासु चाहिँ म नखाने कि, कहिले पनि नखाने पनि नबनाउनु पनि त्यस्तो पर्थ्यो नि त। अनि त्यति बेला दिदीले बनाउनु भएको थियो प्लास्टिक, त्यही भएर हो। ल हेर्नु, एउटा केही बनाउनु लाग्यो भने यसरी भद्रगोल हुन्छ हाम्रो किचन, हो कि दिदी? भद्रगोल हुन्छ। सो यहाँ पाक्दैछ अन्डा। अब दिदीले अन्डा फ्राई गर्नुहुन्छ, त्यसपछि खाजा खाने हामी पनि।
गरम गरम मोला लाग्यो मलाई त।
गरौँ भयो। दिदी चाहिँ पहिला चाहिँ दुबई हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा नै छ। अनि दुबईमा जब गरिरहनु भएको थियो, अनि दुबईबाट आउनुभयो। अनि अहिले चाहिँ फेरि अनि उहाँसँगै बस्ने रुममेट पनि नै इन्डिया होइन, इन्डिया हुनुहुन्छ। अनि अब दिदी पनि उतै जब गर्न जाने रे। अब अर्को कति तारिकमा रे? 12 तारिकमा।
12 तारिक फ्लाइट।
तर 12 तारिकमा चाहिँ उड्ने, यहाँबाट सर उड्ने। तर पोखरा चाहिँ पोखराबाट कहिले जाने रे काठमाडौँ?
काठमाडौँ पर्सि जान्छु।
पर्सि जानुहुन्छ। जे होस् भूषणलाई चाहिँ भेट्न पाउनुहुन्छ, भूषणसँग चाहिँ भेटघाट हुने भयो, मसँग चाहिँ नहुने भयो। दिदीको 9 तारिक,
तिमीसँग त यहाँ भेटेर जान्छु नि म।
9 तारिकमा त बस्छु होला नि त। 10 तारिकमा तिमी बिहानै जाने हो कि बेलुका गाडीमा?
अँ, 10 तारिक बिहानै जान्छु नि।
बिहानै जाने हो?
अँ।
दिदी चाहिँ बिहानै जानुहुन्छ अरे त्यति बेला। सो अब दिदी पनि जाँदै हुन्छ। अब तपाईँहरूले भ्लगमा पनि दिदीलाई देख्नुहुन्न। अब त्यही भएर हामी दिदी र म चाहिँ अब 2-3 दिन लगातार भ्लग गर्छौँ होइन एकअर्काको। ओके, भोलि आउनुहुन्छ नि फेरि?
आउँछु, भोलि आउँछु।
आज जानुहुन्छ, बहिनीले बोलाउनु भएको छ, अहिले पछि दिदी आउनुहुन्छ। सोध्दा दिदी, ए कविता दिदी, तबिता के हो नाम पनि तबिता, त यस्तो के ओइ त हो त यस्तो के दिदी त भित्ता जा भनेर जस्तो कस्तो तबिता छ।
तबिता। तबिता।
अनि सो दिदीको फ्राई गर्ने स्टाइल देख्न सक्नुहुन्छ यहाँ।
त्यो भयो अन्डा होइन, ठुलो भएछ।
ठुलो भएछ यो चाउचाउको लागि होइन। हामी चाहिँ यहाँ चाउचाउ साथैको पकाएको दुइटै गुवाम गुवाम खाइदिने होइन। दिदीले कोल्ड ड्रिङ्क खानुहुन्न गाइस, नत्र यस्तो ए हात त मुही छ, तपाईँले खानुहुन्छ नि त मुही त। फ्रिजमा राखेको छु। अब दुईजनाले मुही खाँदै यति खाएपछि मलाई बेलुका अब थोरै भात बसाल्छु एक्लैलाई, गावा छँदैछ बिहानको गुवाम गुवाम खाइदिन्छु, अन्डा बनाउँछु खाइदिन्छु, सुतिदिन्छु।
तरकारी छ?
छ।
ए हुन्छ, तिमीलाई सजिलो भयो त।
अँ म त अब भोलि पनि म बिहानै मलाई तरकारी बनाउँछु, फ्रिजमा राख्छु नि, बेलुका त्यही खाइदिन्छु। के भयो त न, एक्लै भएपछि त आनन्दै हुन्छ कि।
अँ।
एक्लै भएपछि हाम्रो सानीमाले बिहान खाना पकाउनुहुन्छ, बेलुकालाई र बिहानलाई एकैचोटि हो नि पकाउनु। सानले कहिले पनि बेलुका दोहोऱ्याएर पकाउनु हुन्न नि,
के भयो अन्डा नि?
केही नै हुँदैन, यहीँ खान्छ भने जहिले पनि त्यही गर्नुहुन्छ क्या। हाम्रो सानीमाले चाहिँ बिहान बेलुकालाई नै पकाउनुहुन्छ।
गाडी दामी हुन्छ नि।
सो यहाँ चाहिँ अन्डा पाक्यो, देख्न सक्नुहुन्छ अन्डा। अब यहाँ चाहिँ साथ छ त एकछिनमा नि फेरि देखाउँछु कटकट गरेर।
यहीँ काटेर यसमा हालिदिने कि सिधै।
सो गाइस, यहाँ दिदीले बनाउनु भयो चाउचाउ अन्डा, तर दिदीको यो बनाउने तरिका चाहिँ अर्कै खालेको रहेछ। यो भयो चाउचाउ अन्डा। अनि यहाँ चाहिँ हाम्रो चाउचाउ अन्डा सारेको। दिदीले के भन्नुहुन्छ, दुइटा एकैचोटि खाने अरे, रोक्सी र अमृत एकैचोटि खाए जस्तो फिल भएको नि भनेको। के भन्नु दिदीलाई, हाल्नु नि त दिदीलाई फोनकोमा के एकचोटि म त जान्दिनँ कि।
तिमी हाल, म त पसिना जाँदिनँ।
ए हाल्नु
म पनि जाँदिनँ कि पसिना हाल।
तबितालाई फोन गर्नु नि त।
फोन गर्छु त्यसलाई।
एकचोटि फोन गर्नु, आउनुहुन्छ नि सँगै खानु।
ए मेन त भुजै हाल्नु यहाँ।
भुजा हाल्ने र यत्तिकै मिठो भयो यार दिदी, कसम टेस्ट गर त।
थोरै थोरै हाल न, थोरै हाल न है।
भयो, भुजाको मात्रै हाल्नु कसम यत्तिकै मिठो भयो। अनि हामी चाहिँ अब खाजा खानु लागेको ट्याक्क लगाएर यहाँ चाहिँ यो एकछिनमा दिदी आउनुभयो त, ट्याक्क दिदी आउँदा मोल्ने कि
मोल्छु अन्डा चोप। त्यो आउन सक्छ, नानो छ त्यो, कति बजी आउँछ थाहा छैन पर्छ।
ओसिन्छ। सो अब चाहिँ हाम्रो चाहिँ यहाँ चाउचाउ र अन्डा छ।
पानी पऱ्यो, तिमी आउने भन्दा स्कुटर।
पानी पऱ्यो ह, कहाँ पऱ्यो पानी?
पराठा त के हो?
फेलो त्यहाँ बाहिर हेरेर त कहाँ पानी परेको थियो तिमीले।
ए ए
दिदीले चाहिँ फेरि पानी पऱ्यो अरे। सो अब चाहिँ हामी खाजाहरू खान्छौँ, यहाँ खाजाहरू छ देख्न सक्नुहुन्छ।
हेर न चाहिँ त्यो मरेर।
सो आजको लागि चाहिँ यति नै छ। के कस्तो लाग्छ भ्लग कमेन्ट गरिदिनु होस्। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.
Jay Nepal, जय नेपाल।
Jay Nepal भनिदिनु दिदी चाउचाउसँग हो।
कस्तो राम्रो भयो।